गुड मर्निङ म्याडम, उठ्नुभयो? बिहान बिउजन साथ फेसबुकको म्यासेजमा मेरो आँखा पुग्यो। म्यासेज 2 घन्टा अगाडि नै आएको रहेछ। ओहो, कति छिटो 7 पो बजिसकेछ, के साह्रो निदाएछु। नउठेका नै मोबाइलमा टाइप गरेँ, आज साह्रै मिठो निन्द्रा लाग्यो, भर्खर उठ्दैछु, सरी है। ऊ मेरो लागि घडीको अलार्म जस्तै भएको छ हिजो आज। बिहान 5 बजे नै मलाई म्यासेज गरेर उठाउँछ। मध्य हिउँदको महिना, बाहिर हिउँ परेर असाध्यै जाडो छ। त्यसैले तातो ओछ्यान छोड्न मनै लाग्दैन। सिरकभित्र गुटमुटिँदै 2 घन्टा अनलाइनमा च्याट गर्दा समय बितेको पत्तै हुँदैन। छिनभरमै म्यासेजको रिङ बज्यो। मोबाइलमा हेरेँ, उसैको रहेछ। कति धेरै सुतेको नि डल्ले, निन्द्रा पुगेन? हिजो राति अबेरसम्म निन्द्रा लागेन, त्यसैले बिहान त भुसुक्कै निदाएछु। मैले आँखा मिच्दै जवाब पठाएँ, किन निन्द्रा नलागेको? फेरि उताबाट म्यासेज आयो, त्यतिकै बेलुकी अलिकति पिएको, जिउ नमिठो भयो, निन्द्रा नै परेन भन्या। मैले शरीर तन्काउँदै भने, किन पिएको त? कहिलेकाहीँ मनको बोझ हलुका पार्न पिउन मन लाग्छ। मेरो मुखबाट कुरा फुत्किहाल्यो। मेरो कुराले उसलाई झन् कौतूहलता जगाएछ क्यारे। प्रश्नमाथि प्रश्न तेर्साउन थाल्यो। मैले केही होइन, जिस्किएको भन्दै टारे। ऊ फेरि अफलाइन भयो। भारी मन लिएर बिहानको घरधन्दा सके। व्याकुल मनलाई बुझाउने प्रयास गरे, तर सकिनँ। मनमा आँधीहुरी चलिरह्यो। अघिल्लो दिन च्याटमा भनेको थियो, भोलि केटी हेर्न जाने कुरा छ, के गर्नु, घर परिवारले जबरजस्ती गरिरहेका छन्, हेरिदिनु पर्यो, मन मिले बिहे गर्छु। उसको कुराले मेरो मनमा ठुलो चोट पुर्यायो। म आफैमा रन्थनिन थालेँ। हुन त विवाह गर्नकै लागि भनेर बिदा लिएर गाउँ आएको थियो। उसले पहिलेदेखि नै घरबाट विवाहको कुरा चलेको बताउँथ्यो अनि मसँग सोध्थ्यो, म के गरौँ? मनभित्र माया भए पनि म उसलाई बारम्बार विवाह गर्ने सल्लाह दिन्थेँ, किनकि म त विवाहित थिएँ, उसको पनि जिन्दगी हो, विवाह गरेर घरजम बसोस् भन्ने मेरो चाहना थियो। म उसलाई आफूभन्दा बढी माया गर्छु। ऊ मेरो रित्तिसकेको जीवनमा बहार बनेर आएको छ। पुनः आश र उमङ्गको बीजारोपण गर्दै मेरो जिन्दगीलाई हरियाली बनाइदिएको छ। के म त्यति स्वार्थी बन्न सक्छु र? सच्चा हृदयले गरेको प्रेम पाउनै पर्छ भन्ने पनि त छैन। मनमा यस्तै कुरा खेल्न थाल्यो। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि त हो नि। तैपनि यथार्थलाई स्वीकार गर्नु त्यति सजिलो नहुने रहेछ। मैले आँसुका थोपा झार्दै उसलाई शुभकामना शब्द टाइप गरेर पठाइदिएँ। उसले जवाफमा लेख्यो, कति हतार है शुभकामना दिनलाई। आफ्नै बाध्यता र परिबन्धमा बाँधिएकी म चाहेर पनि उसलाई साथ दिन सक्दिनँ। यो समाजका अगाडि हामी खुलेर प्रेम गर्न सक्दैनौँ, न त हामीमा त्यो बन्धन तोड्ने हिम्मत नै छ। यति बेला नियतिले हामीलाई अप्ठ्यारो अवस्थामा ल्याएर छोडिदिएको छ। त्यसको सामना गर्ने सामर्थ्य छैन हामीमा। हामी लाचार अनि विवश छौँ। यो कस्तो माया बस्यो है हाम्रो। न त एक हुन नै सक्छौँ, न त भुल्न नै। कहिलेकाहीँ यस्तै कुरा गरेर भावुक हुन्छौँ हामी। म अलिक बढी नै भावुक हुन्छु अनि ऊ सम्झाउँदै भन्छ, निराशाका कुरा गरेर आफूलाई कमजोर बनाउनुहुन्न, सधैँ आशावादी र सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। के गर्दै नि, म त जान लागेको। बेस्ट अफ लक, मैले रिप्लाई गरेँ। के को बेस्ट अफ लक नि? उताबाट झर्के झै गरेर जवाफ आयो। मैले मन भारी पार्दै लेखेँ, ल ल, केटी राम्रोसँग हेरेर विवाह गर्नु, मेरो चिन्ता नलिनु। मैले रिप्लाई दिँदासम्म ऊ अफलाइन भइसकेको थियो। मैले आफूलाई थाम्न सकिनँ। डाको छोडेर कोठामा एक्लै रोएँ। युट्युबमा लोकदोहोरी गीत बजिरहेको थियो, हाम्रो भेट हुन्न अब त। गीतको धुनसँगै आँसुका भेल धेरै नै बगेछन्। यस्तो लागिरहेको थियो कि मेरो मुटुमा कसैले तीर रोपिरहेछ।
उसको केटी हेर्न जाने कुराले मन धेरै नै विक्षिप्त भइरहेको थियो। मन थाम्न सकिन, छेउमा रहेको वाइन सबै सकाएछु। म विवाहित भएर नि माया गरेको थिएँ, चोखो माया, जसको कुनै नाम थिएन। न त यो समाजले नाम दिन सक्थ्यो, न त स्वीकार गर्न नै सक्थ्यो त दिन केवल कलङ्कको दाग र नाम। तर प्रेम त पवित्र छ। म त्यो अवस्थामा थिएँ कि के सही र के गलत छुट्याउने सामर्थ्य थिएन ममा। फेसबुकको मायाको भर हुन्न भन्थे, तर मैले त उसलाई त्यही फेसबुकबाट नै भेटेर माया लगाएको थिएँ। उसँग बोल्दा म विवाहित हो भन्ने कुरा नै बिर्सन्थे। हो, सिन्दुरले नि छेक्न सकेन मायालाई। म डुबेको थिएँ उसको मायामा, उसको प्रेममा, जसरी डुबेकी थिइन् राधा भगवान श्रीकृष्णको प्रेममा। आँसुसँगै पिएको वाइनले नसा चढ्न थालेछ। म दिनभर अनलाइन बसेँ उसको म्यासेजको पर्खाइमा, तर ऊ अफलाइन थियो बिहानदेखि नै। मैले नै उसलाई शुभकामना दिएर पठाएको थिएँ आँसु लुकाएर। मेरो एक्लोपनको सहारा थियो ऊ। श्रीमान त विदेशिएको 2 साल बितिसकेको थियो। आउने कुनै छाटकाट थिएन। सन्तान नबनाई जानुभएको थियो। म एक्लै बस्थे कोठामा। उसको बाबाआमा गाउँमा थिए। बच्चा नबनाई जानुभएकोले खासै वास्ता गर्दैन थिए मेरो कसैले। फोन कल पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो। मायाको अभाव थियो मलाई, त्यही भएर होला फेसबुक मेरो सहारा थियो, दिनभरिको साथी। अनि ऊ मेरो प्रेम, मेरो माया, जसले मलाई साथ दिन्थ्यो। तर आज ऊ पनि टाढा जाँदै थियो। हाम्रो मिलन असम्भव थियो, तर पनि माया गहिरो थियो। तर उसलाई रोकेर उसको जिन्दगी पनि त बर्बाद बनाउन चाहन्थिन। तर आज ऊ पनि टाढा जाँदै थियो। हाम्रो मिलन असम्भव थियो, तर पनि माया गहिरो थियो। तर उसलाई रोकेर उसको जिन्दगी पनि त बर्बाद बनाउन चाहन्थिन। नभेटी केवल फेसबुकको म्यासेन्जरबाट च्याट गरेर बसेको माया थियो ऊ। म उजाड शिशिर झैँ नाङ्गिएको थिएँ ऊ बिना। पानी बिनाको माछा झैँ छटपटिरहेको थिएँ, ग्रहण लागेको त्यो जुन जस्तै, किनकि मनले भनिरहेको थियो तैँले गुमाइस् आजबाट उसलाई भनेर। उसको प्रोफाइलका फोटोहरू हेर्दै सुक्क सुक्क गर्दै धिक्कार्दै थिएँ आफूलाई। म अर्धचेत अवस्थामा पुगेको थिएँ। मनको पीडा यति धेरै बढेछ कि सहन नसकेर वाइनको बोतल फुटाएर हात काटेछु। रगत बगिरहँदा पनि दुखाइको महसुस थिएन मलाई, किनकि मुटुको पीडा अघि सब निर्थक पीडा रहेछन्। म एउटा अपरिचित मान्छेको लागि यो सब गरिरहेको थिएँ। बिना नामको सम्बन्ध थियो हाम्रो, अनि सम्बोधन र सम्बन्ध थियो त केवल मायाको। हेर्दा हेर्दै दिन ढलेर रातको चाँदनी आकाशमा निस्किएछ। बाहिर चिसो बतास चलिरहेको थियो। ऊ अनलाइन आएको थिएन। रोएर मेरा आँखाहरू सुन्निएका थिए। खाना नखाई उसको म्यासेजको पर्खाइमा बसे। मैले म्यासेज गर्ने हिम्मत गरेको थिइनँ। सुन्ने हिम्मत जो थिएन ममा, किनकि ऊ केटी हेर्न गएको थियो। एक्कासी उसको म्यासेज आयो, डल्ली, उसले बोलायो मलाई। मैले सुस्तरी टाइप गरेँ, कस्तो लाग्यो केटी? यति लेख्दासम्म मेरो आँखाबाट आँसुका ढिकाहरू खसिसकेका थिए। राम्रै लाग्यो, सबै गुण राम्रो छन्। घरबाट नै सबैले मन पराए। तिमी खुसी त छौ नि? उसले लेखेको थियो। भन्न चाहन्थे कि म कति पनि खुसी छैन हजुर बिना, प्लिज मलाई नछोड्नुहोस् भनेर, तर हिम्मत थिएन, किनकि बाधा थियो मेरो एक थरको सिन्दुर र यो गलाको पोते। मैले लेखेँ, खुसी छु नि, जे जस्तो भए पनि हजुर मेरो प्रिय मान्छे। फेरि हामी एक हुन नि त सक्दैनौँ। हजुरको भविष्यको सवाल छ। अनि हजुरले कहिले बिहे गर्नुहुने त?
यति भनिसक्दा म डाको छोडेर रुन पुगेछु। जमिन भाँसिएको अनुभव गरिरहेको थिएँ। कसैले छुरा प्रहार गर्दा त्यति पीडा हुन्थेन होला जति त्यो बेला उसको जवाफको पर्खाइले दुखिरहेको थियो। त्यो चिसो हिउँदको समयमा नि म निथ्रुक्क पसिनाले भिजेकी थिएँ। शरीरका रौँहरू काँडा झैँ ठाडा भएका थिए, किनकि यो सब उसको टाइपिङले भइरहेको थियो। उसले लेख्दै थियो, मैले बिहे गर्दिनँ भनिदिएँ। उसको कुरा सुनेर आँखाका आँसु थामिएका थिए भने ओठमा हल्का मुस्कान र मुटु शान्त भएको थियो। मर्न लागेको मान्छेलाई अमृत प्याला पिलाएर जीवित बनाए झैँ म भएको थिएँ। उसको कुरा सुनेर मलाई दुखाइको पीडा भयो, जुन मैले सिसाले हात काटेको थिएँ। सायद मेरो नसा उत्रिएको थियो। उसको कुरा सुनेर सोधेर जान्न मन लाग्यो, आखिर किन उसले इन्कार गर्यो त बिहे गर्न? मैले सोधेँ, किन हजुरले इन्कार गर्नुभएको? उसले भन्यो, त्यहाँ जाँदासम्म मलाई वास्ता थिएन, तर जब मैले उनलाई देखेँ तब मेरो मनमा चस्स सियोले घोचे झैँ भयो। उसको रूपमा मैले तिमीलाई महसुस गरिरहेको थिएँ। यो सबै कुराबाट म अन्जान थिएँ। मलाई के हुँदै थियो म आफै वञ्चित थिएँ। लाग्दै थियो कि मन भारी भएर बेसरी दुखिरहेको छ। तिम्रो याद धेरै आयो, तर किन? म निरुत्तर थिएँ। ऊ भनिरहेको थियो, म एक एक कुराहरू सुनिरहेको थिएँ। जसरी सानोमा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो, हो त्यसरी नै म एकटक लगाएर सुनिरहेको थिएँ चुपचाप। ऊ टाइपिङ गर्दै थियो। उसले भन्यो, किन यति धेरै आज मलाई तिम्रो याद आएको होला? किन सम्झिएर मन दुखेको होला? किन उसको मुहारमा तिमीलाई देखेँ होला? हो त्यो बेला महसुस गरेँ मैले मेरो माया तिमीप्रतिको। हामी एक हुँदैनौँ थाहा त थियो, तर दिमागले बस माया गर्छु भन्ने लाग्थ्यो। तर म गलत रहेछु। हो, म गलत रहेछु। मैले त तिमीलाई मनदेखि नै मन पराउन थालिसकेको रहेछु। उसले यति भनिसक्दा म खुसीले नाच्न थालेछु। लाग्थ्यो संसारको सारा खुसी पाए झैँ महसुस गरिरहेको थिएँ। यस्तो लाग्थ्यो कि काश ऊ नजिक भए चुम्बनको बर्सात गर्ने थिए। म उसको लागि रुक्मणी बन्न नसके नि उसको लागि राधा थिएँ। उसको लागि मेरो मनमा मायाको भण्डार थियो। औँसीको जस्तै मुहार थियो केही बेर अघिसम्म। अहिले पूर्णेको जुन जस्तै हँसिलो भएको थिएँ म। उसको त्यो प्रेमिक शब्दले म मदहोस भएको थिएँ। उसले लेख्दै थियो, डल्ली, के तिमी पनि मलाई मनदेखि माया गर्छौ र म जस्तै? के तिमीलाई पनि म जस्तै मन दुख्यो र आज? भन न, म सुन्न चाहन्छु। मैले खुसी हुँदै लेखेँ, सानो, के भनौँ र म, मेरो त सास नै रोकिएको थियो। हजुरलाई सम्झेर धेरै रोएँ। म पनि हजुरलाई धेरै माया गर्छु मनदेखि नै। मर्नसम्म तयार थिएँ हजुरको लागि। हात नै काटेँ सानो मैले त। यति भनेर फोटो खिचेर पठाइदिएँ। उसले रोएको इमोजी पठाउँदै लेख्दै थियो, डल्ली प्लिज यस्तो नगर, मलाई गाह्रो हुन्छ। म गुमाउन चाहन्न तिमीलाई। I love you so much. कति दुख्यो होला है, कति रगत बग्यो होला। नजिक भएको भए पिट्थे अनि अँगालेर आफै फकाउँथे। म पनि उसँगै रुँदै लेख्दै थिएँ, हजुर बिना हजुरको डल्ली अधुरै छ सानो। I love you to लेखेर मैले नि रोएको इमोजी पठाएँ। त्यो पल खुसी र दुःख दुवैको पल थियो। आँसुसँगको हाँसोको मिलन भएको थियो। अघि छटपटीमा खसेको आँसु अहिले एकअर्काको लागि बग्दै थियो, तर धेरै माया भएर। भिडियो कल गरेर उसले हेर्छु भन्यो अनि मैले नि हुन्छ भनिदिएँ।
एकअर्कालाई हेरेर धेरै रोयौँ। शब्दमा बयान गर्न नसकिएको कतिपय कुराहरू हामी दुवैको आँसुले दिइरहेको थियो। पहिलोचोटि मेरो सानो मेरो निम्ति रुँदै हुनुहुन्थ्यो। मैले पहिलोचोटि छोरा मान्छे रोएको देखेको थिएँ। आफूले माया गरेको मान्छेको आँखामा आँसु हेर्न नसकिँदो रहेछ। भक्कानिएर रुँदै उहाँलाई म नरुनु सानो भन्दै सम्झाइरहेको थिएँ। त्यो रात एकअर्कालाई माया गर्दै बित्यो। बाहिर चिसो अत्याधिक भएको थियो। बोल्दा बोल्दै बिहानीको 3 बजिसकेको रहेछ। रोएर आँखा सुन्निएको थियो मेरो अनि निन्द्राले पुरै मातिसकेको थिएँ म। तर पनि उहाँसँग बोल्न मेरो मन अघाएको थिएन। भोलि भेट्ने बाचासहित उहाँले सुत्ने आग्रह गर्नुभयो। मन त थिएन, तर मोबाइलको ब्याट्रीले नि साथ छोडिसकेको थियो। एकअर्कालाई भिडियो कलबाटै चुम्बन गरेर गुड नाइट भन्यौँ। त्यो चिसो मौसममा चिसो हावा चल्दा म कामेको थिएँ अनि उहाँको न्यानो अँगालोको महसुस गर्दै थिएँ। सोच्दै थिएँ, कास मेरो सानो मसँगै भएको भए उहाँको अँगालोमा बाँधिएर छातीलाई सिरानी बनाएर निदाउने थिए होला। यस्तै सोच्दा सोच्दै म भुसुक्कै निदाएछु। बिहान 12 बजी बिउजेछु। मोबाइलमा 1% मात्रै ब्याट्री थियो। 50 मिसकल आएको थियो उहाँको र कुनै अर्को नयाँ नम्बरबाट। उहाँले कल गर्दै हुनुहुन्थ्यो, तर मैले उठाउन खोज्दा मोबाइल नै अफ भयो। अनि त्यो बेला लोड सेडिङ नै भएको थियो। अब के गर्ने मैले सोच्नै सकिरहेको थिइनँ। त्यति बेला ढोकामा अचानक बेल बज्यो। को आयो मैले ठम्याउन सकिनँ। उठेर गएँ ढोका खोल्न, किनकि धेरै बेरदेखि ढोकाको बेल बजिरहेको थियो। तल झरेर मैले जब ढोका खोलेँ तब म झस्किएँ।